यस्तो छ चिया गुला टेम्परेरी। कति होइन यो? के गर्नु यो चाहिँ? मल? वर्ष यता चाहिँ उहाँहरूको भनौँ न कन्ट्याक्टलेस भइसकेको रहेछ।
गाउँको दिमा छ नि भन्ने होला।
अनि हाम्रो गोलेनी दिमा गोलेनी दिमा भन्थ्यौँ हामी। फलिरहेको छ फुल फुलिरहेको मात्रै लागेको जस्तो लाग्छ। यो बोट गामलाङ गुम्लुङ चाहिँ छैन। चाहिँ गोर्खे चुले
त्यस्तो भयो।
फाताक पुतुक भएको यस्तो छ केरा चाहिँ।
भोलि जान्छ
यही हो चिया खाएको मैले अहिले। ल यस्तो छ चिया गाउँठाउँको। हाम्रो आमा आया झन्डै लड्यो।
घुमाइ।
केराहरू यस्तो पाकिरहेको छ। यो चाहिँ हो पानी तताउने हाम्रो चुल्हा टेम्परेरी। यसको माथि चाहिँ यो मकैहरू छ है। रातभरि पानी परेर चाहिँ आमाले चाहिँ यहाँनिर चिया कति होइन यो? के गर्नु यो चाहिँ? मल? आमाको बिहानको कार्य। यस गुड मर्निङ आरु। आरुलाई त खै आज देख्दैछु त हौ। आरु त छैन त हौ। आमामामा पहेँलो भएर चाहिँ कता गएको? स्कुल गएको? अब्बै ल है टेढीका पहेँलो ल निलो भएर जाँदो रहेछ हौ। अश्विनी खै गुड मर्निङ। खै गुड मर्निङ लजाउँछ फेरि हो। बर्खाको समय छ, नानीहरू स्कुलको लागि रेडी भइरहेको छ। कहाँ रे भाउजू उयो भाँचेको? ए देवा कहाँ भाँचेको अरे उयो रुखहरू? उयोनिर? ए रुख हौ। देवा कहाँ कहाँ घाँसमा फेरि? घाँसमा माथि धोन्द्रो धोन्द्रो पार्दैछ त, माथि धोन्द्रो पार्दैछ त। हाम्रो झन् पाङमुङ बनाइदिएको छ त्यो अगाडिको सिसा क्या। म त रातभरि सुतेको छुइनँ नि, हुर हुर गर्छ हो, च्यादर आएको जस्तो लाग्छ हो। कस्तो हावा आएको यस्तो त थाहा थिएन है। त्यो छ रातभरि हुरी चल्यो भने जस्तै आज चाहिँ एकदमै गुड मर्निङ नमस्ते, फेरि पनि अर्को चिसो र यो मनसुन भ्लगमा स्वागत छ है। यस्तो छ, यस्तो छ। विशेष चाहिँ के हो भने हिजो बेलुका मलाई 11 बजीतिर फोन आएको थियो है, सनम दाजु है। उहाँ चाहिँ अस्ति मेरो भ्लग हेरेर, शान्ति बजारको भ्लग हेरेर चाहिँ उहाँको मम्मीको चाहिँ त्यहाँनिर रहेछ है माइती गाउँ। अनि 40 वर्ष यता चाहिँ उहाँहरूको भनौँ न कन्ट्याक्टलेस भइसकेको रहेछ। तथापि त्यति बेलाको जमानामा आजको जस्तो डिजिटलाइज थिएन है, फोनहरू केही थिएन। अहिले पो छ, संसार सानो भएको छ है। त्यति बेला एकदमै ठुलो थियो होइन, कन्ट्याक्ट गर्नु पनि एकदम गाह्रो। अनि त्यही भएर मलाई पनि कस्तो त्यो एउटा वर्थ it जस्तो लाग्यो है, शान्ति बजार गएर उहाँको फ्यामिली को चाहिँ एटलिस्ट त्यो गाउँ देखाउनु पाउँदाखेरि उहाँहरूले त्यो हेरेर एकदमै इमोसनल हुनुभयो भन्ने चाहिँ मैले खबर सुनेँ है। डेफिनेटली म त्यो उहाँको परिवारसँग जुडाइदिने फेरि पनि कोसिसमा छु है, फोन गरिरहेको छु। एकदमै भनौँ न त्यो मलाई नै कस्तो फिल भयो। अनि त्यो त अनप्लान्ड थियो त्यो बजारको एउटा यात्रा, तर पनि मलाई कस्तो फिल भयो भने त्यो गएको साँच्चै नै वास्तवमा नै म राम्रो भएछ होइन। त्यो मात्रै होइन, अरू धेरैजना भनौँ न साथीहरूले पनि त्यो गाउँ देखाइदिनु भएकोमा धेरै आभार व्यक्त गर्नु भएको छ है। त्यसको लागि पनि म मेरो हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु है। यस्तै छ। अनि यहाँ चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो छ गाउँ।
यसरी यो बर्खाको समयमा चाहिँ यहाँनिर भेल आएर चाहिँ यो बाटोहरू एकदमै भनौँ न क्षतिग्रस्त हुन्थ्यो। योपालि छ छैन थाहा भएन है। अनि म चाहिँ एकछिन चेक गर्नु पनि गएको। यो माथि रुखहरू भाँचेको छ भन्ने सुनेको थिएँ। भनौँ कस्तो बेलुका त डरै लाग्दो, यतिको हावा हुरी सँगसँगै पानी आएको मलाई कहिले पनि थाहा थिएन। ए काका के छ, गुड मर्निङ। घाँस काट्दै चेक गर्नु आएको म। मर्निङको पानी कस्तो परेको है बेलुका? छाना उडायो? ए हो र, माथि छ छाना उडाएको छ? ए हो, त्यो म जानु पर्ला छाना उडाएको हेर्नु। ल अहिले आउँछु। ल अनि काकाको चाहिँ छानै उडायो भन्दै थियो है, त्यो म हेर्छु। ऊ माथि ऊ यी यस्तो डरलाग्दो भएछ। अन्त रुखहरू यी हाँगाहरू भाँचेछ। यो हेर्नु त लु, आमामामा के हो के हो, सिरिसको रुखै भाँचेछ यी हाँगा, रुखभन्दा पनि हाँगा है। अरू पनि होला, कति ढलेको होला। अनि यस्तो छ, यस्तो ताण्डव मचायो बेलुका, योहरू सबै भाँचेको। अनि यति डरलाग्दो यो हावाहुरी चाहिँ मलाई फर्स्ट टाइम हो थाहा भएको। अनि यस्तो छ। बाँसहरू झ्याङहरू हतपत लड्दैन यस्तो छ। यो चाहिँ काकाहरूको चाहिँ पुरानो घरको चाहिँ छाना नै उकायो भन्नु हुँदै थियो। भनेपछि त्यसले गर्दाखेरि त्यहाँबाट पनि अनुमान लाउन सक्छु कतिको चाहिँ डरलाग्दो हावाहुरी आएको थियो है। यो चाहिँ काकाहरूको घर कस्तो छ यहाँ हालखबर, हेरौँ न त कस्तो रहेछ। काकी कता हुनुहुन्छ हौ? ए होइन हौ, त्यतिकै आएको, च्यादर उकायो अरे। सन्चै हुनुहुन्छ?
बुढो भएको मान्छेको फोटो।
सन्चै हुनुहुन्छ? घट्नु भएछ पुरा है।
बुढो भएको 88
कति वर्ष पुग्नुभयो? 88 है। हाम्रो देवाभन्दा 8 वर्ष 7 वर्ष ठुलो रहेछ। हाम्रो देवा 81 रहेछ नि त, 81 रहेछ।
मा ए जेठा
जेठा जेठा। ए कानसान सुन्नुहुन्छ है?
कम्ती।
कम्ती र पनि त यतिको उमेरमा कहाँ सुन्नु भएको नि, कान त सुन्नु हुँदो रहेछ नि।
बुहारी कहाँ छ?
बुवा त बाहिर छ।
हङकङमै। ए ठिकै छ त, बहुत वर्ष भयो त।
बिचरा दिमालाई भेटौँ भेटौँ भन्छ कि त्यो समय हुँदैन। योपालि चाहिँ लामो छुट्टी थियो कि, अनि अस्ति पनि यसो ल्या दिमा छ त हाम्रो गाउँमा सबैभन्दा पाको नै होला तपाईँ होइन?
गाउँको भन्ने होला, गाउँको दिमा छ नि भन्ने होला।
अनि हाम्रो गोलेनी दिमा गोलेनी दिमा भन्थ्यौँ हामी। गोले दिवा गोलेनी दिवा। अझै पनि सुपारी खानुहुन्छ?
अलिअलि सक्छ, हडिन्छ नि दाँत त।
आमामा खानुहुन्छ है, दाँत रहेछ त मजाले नै।
होइन, अलिअलि चप्यो राख्यो फेरि खायो, त्यसो गर्छ। कहाँ टोक्छ, सक्दिनँ नि,
सक्नुहुन्न है, र पनि अन्त हट्टाखट्टा नै हुन्छ 88 वर्षको उमेरमा पनि।
तर्साउने जस्तो भइसक्यो।
कहाँ होइन नि, ठिकै छ नि यतिको त। अन्त 88 वर्षको उमेरमा कहाँ हो? छैन नि अब अहिले त कस्तो हुरिया हावा हुरियाएको है बेलुका।
है रातभरि दिनभरि अब यस्तै होला हौ।
त्यही त, कस्तो हावा हुरियाएर।
न अन्त।
हुन्छ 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 तिमा। ल ल, ड्रागन फ्रुटहरू पनि रहेछ त है। खोइ हँ
मेला लागेको छ। ऊ क्या उयो हेर न, उयो यहाँ भित्तामा।
ए यहाँ रहेछ नि त यहाँ। लु आमामा, लु ड्रागन फ्रुट चाहिँ हाम्रो ठाउँमा पनि हुन्छ। फलिरहेको छ, फुल फुलिरहेको छ। पोहोर त निकै भयो नि है काकी ड्रागन फ्रुट?
बोट पनि भयो, योपालि पनि भयो, अस्तिदेखि फुलेको नि यो त।
हो र?
अप्रेलदेखि नै फुल्दो रहेछ हौ यस्तो।
हो र? के भयो, खानुभयो कि बेच्नु भयो?
खानु नि क्या क्या बेच्छ हौ।
खोइ आमा, यो पहिला गाईगोठ है,
बस न। गाई दाउरा गोठ, गाई गोठ।
गाईगोठ है यो। पहिला हामी यहाँनिर पराल माथि ताला थियो, खेल्न आउँथ्यौँ यहाँनिर, ताला थियो क्या खेल्न।
के लाउँथ्यो? ए
काकीले चाहिँ के गर्नु भएको? सब्जी के को हौ?
सब्जी भयो आलु सबै खिचेर केही छैन।
आलु आलु।
अँ आलु
ल अर्ग्यानिक यो चाहिँ यसरी मकै सकैहरू, घरको मकै हो यो।
घरको मकै।
ल दामी छ। यहाँनिर चाहिँ हामी चाहिँ बाल्यकालमा चाहिँ यहाँनिर गोठ थियो, यहाँ माथि पराल थियो, हामी यहाँ तालामा चढ्नु पनि आउँथ्यौँ है। त्यति बेला तालाहरू कमै हुन्थ्यो। यस्तो फिल भयो। ल दामी छ।
यो कुहिरो जस्तो हाम्रो जिन्दगी, कहिले पानी कहिले बादल, यसको अस्तित्व नै नमेटिने। साँच्चै नै हामी पनि यो कुहिरो जस्तो, यो पानी जस्तै भएर सधैँ बाँच्नुपर्छ। अस्तित्व कहिले मेटाउनु हुँदैन।
होला गरेको छौ? गरेको छौ के हौ? हेऱ्यौ शान्ति बजारको हेऱ्यौ? सबै हेऱ्यौ? ल हाम्रो गुन्जन पल्टनी काकाको छोरा। ल ठिक छ केटा, नानी पुरा राखो। ल यस्तो छ गाउँ यो ठाउँ। ल काकी जान्छु ल।
हुन्छ हुन्छ हुन्छ, ल ल ल, म गुन्जनलाई हेरेँ।
ल हेर्नुहोस् ल शान्ति बजारको। ल ओके। ल तिमी छौ र त मेरो अर्थ छ। यसरी यो अम्बकहरू फलिरहेको छ। यस्तै छ गाउँठाउँको बाटोहरू। गयो ल गुन्जन, गयो ल। तिमी छौ र त मेरो अर्थ छ, तिमी नहुनु तिमी। यो त बढिया बन्नेछ त, दामी बन्नेछ यो। टक्कै तला लगाइरहेको छ। यो चाहिँ नयाँ थुप्रो भइसकेको छ त यहाँ पनि गाडीहरू त। रोड आउनु भनेको नै चिजबिजहरू सामानहरू थपिनु हो है। यो अलकत्रे सडकले धेरै कुरो ल्याउँछ गाउँमा, अनि धेरै कुरो पनि विस्थापित पनि गराउँछ। यस्तो छ यो उकालो चाहिँ हिँडेर जानु पर्थ्यो पहिला, जस्तो छ। उभे त्यो सिरिस त डल्लै भाँचेको पो रहेछ त। यो रुख त भाँचेको रहेछ नि त। भाँचेको रहेछ क्या यो रुख। अनि यतिको ताण्डव त मचाएको थिएन अहिलेसम्म, खत्रै बचाएको छ सिरिसको रुख चाहिँ। यस्तो छ। ल त यस्तै रहेछ यहाँनिर रुखहरू भाँचेको भन्ने सुनेको थिएँ, तर छैन रहेछ। ल बादलजु गएँ। यस्तै छ यहाँको परिवेश, मनसुनको सिजन हो है। अनि खोला भर्छ, यो बोर्ड चाहिँ भचाएको छ यहाँनिर। यो बोर्ड अस्ति मात्रै लागेको जस्तो लाग्छ। यो बोर्ड गामलाङ गुम्लुङ चाहिँ छैन। अनि खोला बढिरहेको छ। कस्तो
छ होला हल्का, तर यो पानी पर्दाखेरि चाहिँ एकदमै ठुलो भएको थियो। यस्तो छ, अलिकति भिजेको अवस्था छ है, ठिकै छ। म माथिबाट पो जानु पर्ला देवार खोल्नु। ल ल ल ल, बर्खाको समय छ, यहाँ पनि गएछ पहिरो। यस्तो हुन्छ बर्खाले चाहिँ क्या, बर्खा एकदम नहुनु पनि भएन, भयो भने पनि यस्तो ताण्डव मचाउँछ। यस्तो छ। केटाहरू के छ हौ, मुख धुँदो रहेछ एउटाले। स्कुल गएन हौ? ए दा, ए हो है तिम्रो। ल चाहिँ गोर्खे चुले यस्तो छ, झन् अर्ग्यानिक त हुन्छ त, यस्तो त हुन्छ त, यस्तो छ। यो चुलोमा चाहिँ पकाएको खानाहरू है, यो दाउराको चुलोमा साँच्चै नै यो अहिलेको पिँढीहरूलाई थाहा छैन है। यस्तो मिठो हुन्छ यो, यो न्यानो पनि हुन्छ है। यसले चाहिँ ठ्याक्कै माथि दाउराहरू सुकाइन्छ बाहर, अनि यसरी चाहिँ हाम्रो पहिला ग्यासहरू नहुँदा यसरी चाहिँ राखिन्थ्यो, यसरी चाहिँ पकाइन्थ्यो। यस्तो छ। देवाल चाहिँ के हो, खाजा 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 खानु हुँदो रहेछ देवाल चाहिँ हाम्रो नामदुङ फ्यामिलीको चाहिँ एकदम
एकदम घाँटी दुख्छ।
घाँटी दुख्छ है। ल
उसले चल्छ त्यो मिल्दा पनि क्या।
तातो पानीले बिहान बिहान उयो गर्नु नि, सफा गर्नु।
गरेको नुन पानी फिटकिरी पानीले गर्दा के भएको कस्तो हो।
पानी पर्दैछ, यस्तो छ यहाँको अर्ग्यानिक गाउँ। अरे ए म त एप्पल पो फलेछ भन्छु नि, एप्पलको बोट पनि छ यहाँनिर चाहिँ। पानी झरीमा यस्तो यस्तो छ, यस्तो छ। ल ल ल ल ल, आजको यस्तो केही थिएन, ऱ्यान्डम हो। एउटा मनसुनको गाउँमा चाहिँ रुखहरू भाँचिएको थियो है, अनि पर बोजू गोलिनी बोजूलाई पनि भेट्नु थियो, यस्तो थियो। ल बाई, मर्निङको सौरेनी बस्तीबाट यस्तो छ।